खतरा।
रेयरटेस्ट छ, रेयरटेस्ट।
सबै मान्छे सेतै सेतै मान्छे पाइन्छ यता।
सही कुरा, सही बात छ। बाजेको पेडा यतै सरेछन्।
सबै बर्मजियाको पेडाहरू सबै यता आएको छ। अब पेडा खानलाई अब बर्मजिया पुगिरहनु पर्दैन, लाहान पुगिरहनु पर्दैन हगि। हजुर।
कमलाको घर।
ए यो
घर पसेर आउनु पर्यो भने।
ए लु लु
राम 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 राम, यतै पो घर।
ल, हाम्रो मिसको घर, कमला मिसको घर यो।
आउन पानी सानी खाएर जाउँ।
पानी राखौँ, अब फर्किराखौँ न, होइन?
हो हुन्छ नि त ल। पुऱ्याएर आउने।
झोला चाहिँ पुऱ्याएर आउनु।
ल
तपाईँ मान्छे कडा। ए
बडा
घर त यतै पो हुनु उहाँको त, बेलाका नगरपालिका। लु हामी अगाडि बढ्दै गरौँ।
एकछिन बसौँ न, आउँदै हुनुहुन्छ किन?
यो चाहिँ हाम्रो राहत है। ल यो
कृष्ण भोग, कृष्णले भोग गर्ने भएकोले कृष्ण भोग।
चामल राम्रो छ कि?
कृष्ण भोग चामल।
यो राम्रो चामल हो।
घाम चाहिँ कति लागेको रहेछ र?
घाम त सुनसरीको भन्दा ठुलो घाम लाग्यो यता।
तिनवटा घाम लागेछ आज।
हाम्रो
तपाईँको चाहिँ कता घर? तपाईँ
मेरो त उतै त्यो चार
पोका र पतौरी बोकेर आएको छ हाम्रो कुशल किराँत।
इटरी 4 हो? 4 कता?
भेटघाटतिर पर्छ।
पानी खानुहुने अरे?
ल पानी चाहिँ नखामै, पानी बोकेको छ।
ल कमला घर त यहीँ पो बाटैमा छ नि।
ए बाटैमा
ए
लु खाना खाऊँ।
छ रियलमा?
म चाहिँ खाना
ए लु खाइदिउँ त अलिअलि।
यतै रात पर्छ
खाइदिउँ न त अरे।
अहिले फर्किराखौँ।
होइन क्या, त्यस्तो अपमान गर्नु हुँदैन क्या।
मेरो कहानी भन्दै आएको यहाँ।
अपमान होइन, पेटको अपमान भइसक्यो।
पानी खाउनु दाजु।
अरूले हाम्रो लागि भनेर पकाएको खाना नि कमसेकम खाए जस्तो गरिदिनुपर्छ नि।
सही हो, सही हो,
अब नपाकेको भए त एउटा कुरा, जहिले पनि हामीले खानाको रेस्पेक्ट गर्नुपर्छ क्या, त्यस्तो होइन क्या।
सही हो। लु यहाँ खाना खाने कार्यक्रम पो हो।
देश परदेश हिँड्दा थाहा होला नि त कस्तो हुन्छ खाना।
हामी हिँडेको चाहिँ अब चौधरी नगरपालिका हिँडेको अब यहाँ।
कहिलेकाहीँ चाहिँ नि खाना किनेर पैसै हुँदा पनि किनेर खाने ठाउँ हुँदैन, कस्तो हुन्छ त्यति बेला।
सही हो। ल खाना खाने नै हो त।
होइन, खानाको रेस्पेक्ट गर्नुपर्छ कि, तर म चाहिँ एकदम फुल फ्रेममा छु।
त्यत्रो मोमो खाएको छ, थुक्पा खाएको छ।
पानी मोमो खाएँ, मोमो थुक्पा।
थोरै खाए त कति वर्ष भयो।
तर हाम्रो कुशल किराँती खाना खानु अगाडि कुद्यो बुढा। कहिले आउने?
6 महिना, यो 6 महिना 6 बजे नै हामीले।
यो राहतहरू लिएर चाहिँ हामी जाँदैछौँ। यहाँ हाम्रो महिला समूहको मिसहरूको सहयोग लिएर हिँडेको।
कमलाको आमा तपाईँ?
नमस्कार आमा, नमस्कार। नमस्कार हजुर।
ए यो त यो पनि रहेछ नि त धामी खड्का तिम्रो आमा। ए
पकाएर चाहिँ खाना भ्याइँदैन।
ए होइन होइन होइन,
हात लाउनु कुशल सर।
हाम्रो कुशल सरलाई दिनु त।
ए तिनजनालाई पुग्छ त्यो, तिनजनाले खानु।
इनफ इनफ।
अलिअलि खाए जस्तो गरेर हुन्छ क्या, भयो भयो
म खान्न, म खाएर आएको।
नागबेली
पर्दैन क्या, मतलब पाकिहालेको छ भनेर पो त नि।
खाना खाइयो होइन दाजु? खाना खानपिन कार्यक्रम कस्तो भयो? ल उतै राखिदिनु।
हो?
हाम्रो खतरा खाली खाना भयो। जुठो यहाँ लागिरहेछ। ल भातको
आज त यही 12 बजाइयो। अब पर एक बज्छ पर पुग्दा।
लु हामी भात खाएर पनि हिँड्यौँ। कस्तो भयो भात? दिनुहोस् त।
हो, एकदम मिठो भयो।
ठिकै छ होइन?
अचार मिठो थियो तर मैले खाइनँ। हेर्दै हेर्दै फेरि काँक्रो अचार।
नखाने भन्दा पनि खाइयो।
आज अब कहिलेकाहीँ भोकै हिँड्नुपर्छ, कहिलेकाहीँ
बर्मजियाको यता चाहिँ पेडा पेडा भात खाइवरी हामी टन्न भएर हामी लाग्दैछौँ।
बज्जेको पीडा हो।
अब हामी यहाँ रामपुर बजारमा सपिङ गर्छौँ होला होइन। 50,000 जतिको हामी यहाँनिर खाद्यान्न के अरे लत्ता कपडा किन्दैछौँ।
यो रामपुर भनेको चाहिँ रामले बस्ती गरेको राम।
ल रामपुर हेर्नु, रामपुर। ल कता गयो नि कौशल? कौशल किराँती खै? कुशल किराँती, कुशल किराँती हाम्रो पार्टनर अगाडि आइसकेको छ।
सुकुल।
अगाडि जाउँ न, अगाडि अगाडि।
यतै होला, हेर्दै जाउँ। शीतलमा हेरेर बाइक
यहाँ हाम्रो साथीहरूले चाहिँ यहाँ उ गर्दै हुनुहुन्छ। रेडियो बेलाकाको टावर हो यो। यो रामपुर बजार ठ्याक्कै हामी रामपुर बजारमा छौँ।
यो चाहिँ
डबल बेडको
कालो चस्मा लगाएन, आँखै देख्दैन।
खोल्नु न अहिले त शीतलमा त
कालोलाई सेतो, सेतोलाई रातो है।
यहीँ गर्दा हुन्छ,
हुन्छ हौ, त्यति गर्दा पनि हेरौँ न। यो
धेर ठुलो नबोकौँ है।
धेरै ठुलो होइन है, ठिक्क दुईजनालाई हुने गरी हो।
होइन ठुलो होइन, त्यही त्यति हो,
त्यो पनि इनफ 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 इनफ।
यो यस्तो यस्तो हुन्छ नि त, सुत्दै गएपछि नि यो मिल्दै आउँछ क्या।
अझै त्योभन्दा सानो भए नि हुन्छ।
यो कति किलोको भाइ?
यो त ठुलो, यो त लम्बिन्छ पछि।
कति किलोको? 10 किलोको।
अझै 500 किलोको छैन?
तपाईँ हुँदैन 500 किलो
10 किलो मिनिमम, मिनिमम 10 किलोको त
8 किलोको होइन, यत्रो ठिकै हुन्छ, ठिक्कको हुन्छ।
दुईजना हुन्छ हौ,
कति हो यसको प्राइस भाइ? एकदम मिलाएर दिनु पऱ्यो, किनभने यो गरिबको लागि दान गर्ने हो हामी आफैले।
मिलाएर गर्नु ल। यो पनि हामीले चाहिँ सहयोगको लागि हामी लाँदैछौँ। यो हामी उदयपुर त्यहाँ पर अझै गाडी हिँडेको के चौधरीगढी नगरपालिका, त्यहाँ चाहिँ सहयोगको लागि चाहिँ विशेष गरी उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो सहयोग गर्दै हुनुहुन्छ र उहाँहरूको पहलमा चाहिँ हामीले गर्दैछौँ।
सबै भन्नु न के उहाँहरू, हामी सबै हो भनेर। यो अलिक भाइ होइन होला नि त, उसको को होला नि त प्यारिस,
त्यही भएर
म स्टाफ छु है,
अनि प्यारिस छैन नि त, बोलाउनु पर्यो।
साउजीलाई बोलाउन ठिकै छ।
साहुजी कता हुनुहुन्छ?
होइन, ओ यतिसम्म दिनु भनेर भने हुन्छ,
ए
म भनिदिन्छु दिउँला नि।
त्यतिसम्म दिनु होइन। ल
सोध्नु न त पहिला आएर।
सबै एक सेट लाने हो, सिरक पनि लाने हो, सिरानी पनि लाने हो, तन्ना पनि लाने हो, सबै मिलाएर दिने हो भने।
जानु त सोध्नु त। लु निकाल्नु सिरक पनि एउटा सिरक निकाल्नु,
सिरक चाहिँ
फाइबर सिरक निकाल्नु, त्यही होला के को
फाइबरको कतिसम्मको छ? 1000को?
हो त। फाइबर सिरक निकाल्नु अनि एउटा दुईवटा सिरक निकाल्नु, दुईवटा सिरक निकाल्नु, बस त्यति हो।
त्यस्तै थियो है।
यहाँ आएर यहाँ त भाइ, यहाँ यस्तो यस्तो बुढाबुढीलाई सहयोग गर्ने हो क्या, यस्तो जङ्गल
बिचरा ऊ त कारोबारी मान्छे, उसलाई के त अनि।
भाइलाई त के भन्नु,
होइन, त्यही पनि उसलाई पनि
इटरी
त्यो एकदम बिजोग छ क्या।
हाम्रो अस्ति पनि पैसा पुर्याएर आएको, फेरि सहयोग गर्नु।
अब वृद्ध वृद्धलाई अब जाडो याम आउन लागेको छ, यो दसना, यो सिरक, फाइबर सिरक अनि सिरानी होइन, एक पुरा एक जोडी सिरानी, त्यसै गरी तन्ना होइन, एकदम स्पेसल पो राखा, कस्तो राम्रो सेट मिलेको है, झन् कति राम्रो यहाँ।
हो त्यो राखिदिनु है।
र यो चतराको चाहिँ एउटा पसल छ, यहाँको साउजीले पनि एकदम न्यूनतम गरेर दिनुभएको छ हाम्रो चिनेको व्यापारी साथीले पनि। यो डबल होइन, डबल बेड।
ल हामीले चाहिँ यो खरिद गरेर पनि हामी हिँडिसकेका छौँ। हिँडिरहनु भएको छ। र यो सिरक दसनाहरू हामीले गरिसकेका छौँ। रामपुर बजारबाट अब हामी लाग्यौँ, सिधै लाग्छौँ। हामी बेलाका नगरपालिकामा छौँ, हामी चौधरीगढी नगरपालिकामा जाँदैछौँ। के को ठाउँ यस्तो ठाउँ?
लाल बजार।
लाल बजारमा छौँ। रामपुर लाल बजार, लाल बजार का बजार है, हम देखा रहा है इधर लाल बजारमा छौँ हामी। जे होस् आज मौसमले पनि हामीलाई साथ दिएको छ। यात्रा तय गरिरहेका छौँ। बाटो सुनसरीको मात्र बाटो भनेर त उदयपुरको पनि बाटो यस्तै रहेछ।
हजुर
पछि गएर त यताबाट पनि पुग्छ होला नि त।
यहाँ माथिबाट पुग्छ, तर उतैबाट हिँड्नु अप्ठ्यारो हुन्छ। सुपाडे आइसक्यौँ हामी। अघि थाकेर आएको अवस्थामा खाना खाएको, खाना खानु निद्रा लाग्छ। तपाईँलाई पनि निद्रा लाग्यो?
लाग्यो
मलाई निद्रा लागिरहेछ। म चाहिँ ब्याक साइड छु, म चाहिँ ब्याक साइड छु र म चाहिँ यहाँ तकिया पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ अल्परो भने म सुतेर जान पनि म चाहिँ सक्छु।
त्यो निन्द्रा लाग्यो भने त फेरि
तपाईँ चाहिँ म चाहिँ सुतेर हिँड्दा पनि केही फरक पर्दैन।
गुरुङ चौरीदेखि लाल बजारसम्म लिएर
तपाईँ गुरुङ चौरदेखि लाल बजारसम्म म चाहिँ अब सुपाडेको जङ्गलमा
चुरे भन्छ
पाडे
चुरे चुरे पाहाड
पाडे पाडे यस्तो यस्तो छ। जसले जे जे भनोस् हाम्रो हेलिकप्टर चाहिँ तान्दैछ होइन। ल ट्रक आयो, ट्रक।
अब चाहिँ हामी यहाँबाट 14 निगरी नगरपालिका प्रवेश गऱ्यौँ।
हामी 14 निलगढी नगरपालिका र बेलाका नगरपालिकाको सिमानामा छौँ। अब हामी ठ्याक्कै 14 निलगढी प्रवेश गरिसकेको छौँ है। 14 निलगढी प्रवेश गऱ्यौँ, हामी जाँदैछौँ। अब लगभग 15-20 मिनटपछि हामी त्यहाँ जहाँ राहत लिएर जानुपर्ने। अब हामी त्यहीँ नै मोडिन्छौँ।
यहाँ पनि खाना पनि हुन्छ, तर हाम्रो पानी खाने ठाउँ चाहिँ यहाँ ठिक छैन।
के खाने?
पानी
खाउँ खाउँ। ल ओहो हिट
हामी 302 किलोमिटर, 302 किलोमिटर।
कति मात्रै
लामो कसरी गर्ने?
ओर्लिन ल ओर्लिन त आ हुन्छ, छोडिदिनु, फाइबर हो। अझै चिसो पानी दिनु। यो के हात्तीसार भन्नु कि यसलाई के भन्छ यसलाई? हात्तीसार हो। अस्ति ट्र्याक्टर एक्सिडेन्ट भयो क्या त्यो दिदी? दिदी कति हो पैसा?
मसँग मात्रै
यहाँ छैन। आशिका तामाङले जस्तो कति अरे? कति दिदी पैसा? हजुर ए देब्रे हातले होला दिदी। ए भैया पानी देऊ पानी। कति? 30। कति अरे?
कति
30।
खाँदैन।
थोरै एडिट भयो भने त गाह्रो हुन्छ त्यो त। हाम्रो कैँची पार्टी मिसहरू अगाडि हुनुहुन्छ। किन कैँची भनेको भने कैँची जस्तो चिटिक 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 गरेर बोल्नुहुन्थ्यो र कैँची पार्टी भनेको हामीले। आज चाहिँ हामीले राहतहरू लिएर जाँदैछौँ। बुवा र आमालाई छोरी राहत लगिदिउँ भनेर गइराखेको छौँ। अगाडि हाम्रो मिसहरू हुनुहुन्छ, यहाँ रासन बोकिरहनु भएको छ उहाँहरूले, र अगाडि हुनुहुन्छ हाम्रो कुशल दिदीको टिम हुनुहुन्छ अगाडि, उहाँहरूले पनि सिरक बोकिरहनु भएको छ। र यहाँनिर विनोद सर र मैले चाहिँ यहाँ सिरक र सिरानीहरू बोकेर अगाडि गइरहेछौँ। दामी एकजना बहिनीले हात हल्लाएर गयो है। अब यस्तै हो जिन्दगानी। अब राम्रो छ बाटो यस्तै छ मिसहरू। अब होइन, अब बिस्तारै कुदाउनु।
अब आधी घन्टा मात्रै हो यस्तो खोल्सा खर्चिन बाँकी छ।
अगाडि अगाडि हिँडाउँ त उहाँसँग गरौँ। कस्तो फिल हुँदैछ यो बाटोमा हिँड्दाखेरि तपाईँहरूलाई? ल ल बिस्तारै आउनुहोस्, ल आउनुहोस्। उहाँहरूले एकदम रासन बोकेर आइरहनु भएको छ। उहाँहरू अब फर्स्ट टाइम यो बाटोमा हिँडिरहनु भएको छ र अलिकति गाह्रो पनि भइराखेको छ उहाँहरूलाई। त्योमाथि स्कुटरको बाटो अब उचालीमा कुद्दै गरेको होइन, यहाँ कुद्ने बाटो बानी छैन, त्यही भएर पनि हो।
कैँची त उता गयो त, कैँची
अगाडि हाम्रो कुशलजी पनि, हजुर
नरम ढिलो भइसक्यो।
कुशलजी पनि यहाँ थाक्नु भयो जस्तो छ। आउनु, 6 बजी हिँडेको मान्छे 1 बजिसक्यो त। अब जाउँ होइन, यस्तै कुराकानीहरू जति कुरा गरे त्यति हो। त्यो माथि चौदण्डी लडी, ल यो म जुम गरेर तपाईँहरूलाई देखाउँछु ल। यो चौदण्डीको बरगाछी, बरको रुख माथि, यो बरको रुख हो, चौदण्डी बरको रुख कि देखाउँदैछ है।
मलाई त्यो गरेको ल यहाँ खिच्नु ल सर।
ओके ल,
बाटो यस्तो डेन्जर।
उताबाट आएको खिच
बाटो लास्टै डेन्जर छ।
बाटो डेन्जर छ।
अलि पर यहाँ। जय नेपाल।
गो गो गो, जानु तपाईँहरू पनि, तपाईँहरू उहाँहरू जानु ल।
हामी आउँछौँ।
उहाँहरू चाहिँ दामी छ।
बाटो चाहिँ एकदम खतरा रहेछ।
अब पिच आउँछ, अब पिच आउँछ अगाडि।
कैँची ग्रुप।
ल